थियौँ र त्यो गीतमा नानीहरूले प्रस्तुत गर्नेछन् भने यहाँहरूले देख्न सक्नुहुनेछ दुईवटा लाठीको साथमा नेवारी समुदायमा नेवारी समुदायको वेशभूषामा सजिएका हाम्रा साना साना नानी बाबुहरू आउँदैछन्।
धेरै त्यो धेरै अटिहाल्यो त्यहाँ कसैलाई छोड्नु भएको छैन होला।
उहाँहरूले काठमाडौँ उपत्यकालाई आज यहाँ दर्शाउनुहुनेछ
त्यो चाहिँ हो नि त।
र त्यसपछि यहाँले देख्न सक्नुहुनेछ झापा जिल्लामा बसोबास गर्ने यहाँको आदिवासी जनजाति धिमाल समुदायको पहिरनमा हाम्रा साना साना बहिनीहरू आइरहेका छन् र सँगसँगै तामाङ समुदायको वेशभूषामा सजिएर हाम्रा बहिनीहरू एकदमै सुन्दर देखिँदै यो मञ्चतर्फ प्रवेश गर्दै हुनुहुन्छ।
अनि वार्षिक उत्सव सबै नानीहरूलाई नै अगाडि सार्ने त्यो भाषण अरू के के भन्दा पनि।
यहाँले देख्न सक्नुहुनेछ प्रत्येक यसमा 24जना बच्चाहरूले सहभागिता जनाइरहेका छन्। एउटै मञ्चमा हामीले धेरैभन्दा धेरै विद्यार्थीहरूलाई उतार्ने प्रयास गरेका छौँ। झापा जिल्ला विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति मान्ने मानिसहरूको बसोबास रहेको साझा, सुन्दर र अनुपम जिल्ला हो र यस जिल्लामा बसोबास गर्ने विभिन्न जातीय पहिचानका साथमा हाम्रा विद्यार्थीहरू यहाँहरूमाझमा आइरहेका छन्।
जाडो भएन अनि जाडो भएको भए
लेडिज एन्ड जेन्टलमेन, प्लिज बाबु नानीहरूको हौसलाको निमित्त जोरदार तालीले उहाँलाई यो मञ्चमा स्वागत गरिदिनु हुन सम्पूर्ण अभिभावकहरूलाई म अनुरोध गर्दछु।
मुसोरहरू मुसोर चराहरू।
र त्यस पश्चात यहाँले देख्न सक्नुहुनेछ पहेँलो साडीमा रातो बर्डर लगाएर सादरी समुदायका साना साना बहिनीहरू हामी माझमा आउँदै हुनुहुन्छ। उहाँहरू आज सादरी समुदायको बनेर आउँदै हुनुहुन्छ। र त्यस पछाडि नेपाली लोककला संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले मारुनी नृत्यलाई लोप हुन नदिनको लागि हामीले मारुनी नृत्यको वेशभूषामा हाम्रा बहिनीहरूलाई उतार्ने प्रयास गरिसकेका छौँ। र पूर्व मेचीमा लोपोन्मुख अवस्थामा रहेको मेचे जातिको सुन्दर वेशभूषामा अन्त्यमा यहाँले अन्तिम टोलीलाई यहाँले देख्न सक्नुहुनेछ। मेचे समुदायको परम्परागत वेशभूषामा सजिएर हाम्रा विद्यार्थीहरू आइरहेका छन् र हामी एकदमै खुसी छौँ, हामी एकदमै आनन्दित छौँ हाम्रा साना साना भाइ बहिनीहरूको नृत्य हेर्नका लागि। सम्पूर्णलाई एकपटक फेरि पनि जोरदार तालीले हाम्रा विद्यार्थीहरूलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अग्रपङ्क्तिमा म देख्न सक्छु झाँक्रीको ड्रेसमा।